चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ?
म यसमा लेडी टाइगरको प्रतिक्रियामा के भन्न चाहन्छु भने, जो मान्छेलाई उपाधि आवश्यक छ त्यसलाई चाहिँ उपाधि दिनै पर्छ, जो आफैमा सक्षम छ उसलाई चाहिँ उपाधि चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सही हो।
पूजालाई चाहिँ सल्युट गर्न मन लाग्यो यसमा। एउटा जुन तरिकाले पूजाले मेहनत गरेको छ त्यो कल्पना पनि थिएन कि यतिसम्म गर्छ भनेर। मलाई पूजाले एक्सन गर्ला जस्तै लागेको थिएन, त्यसलाई सल्युट गर्नुपर्छ।
होइन, यसमा त हक जताएर नै तानेर ल्याउँछु नि म त।
होइन होइन,
मलाई चाहिँ फर अ नेपाली मुभी, मैले हेरेको नेपाली मुभीमा one of the best action लाग्यो। हाम्रो श्री दाइले गर्नुभएको होइन, one of the best action movie लाग्यो मलाई चाहिँ। नेपाली मुभीमा एकदमै राम्रो लाग्यो। स्पेसली उहाँको चाहिँ म पहिल्यैबाट फ्यान हो होइन, हजुरको भिडियोजहरूमा एकदम धेरै हेरेर आउँछु। I don't know, मैले रिक्रिएट गर्न ट्राई गरेर हुन्छ।
हुन त यो तेस्रो पटकको हेराइ हो मेरो, होइन।
प्रतिक्रिया पहिलो।
अँ,
प्रतिक्रिया बारम्बार आफ्नो तरिकाले आज तपाईँहरूको माझमा होइन, किन तेस्रो पटक हेर्न सकेँ भन्दा केही चिज भएर सकियो होला। र स्पेसली पूजालाई चाहिँ सल्युट गर्न मन लाग्यो यसमा। एउटा जुन तरिकाले पूजाले मेहनत गरेको छ त्यो कल्पना पनि थिएन कि यतिसम्म गर्छ भनेर। मलाई पूजाले एक्सन गर्ला जस्तै लागेको थिएन, त्यसलाई सल्युट गर्नुपर्छ। त्योभन्दा बढी सल्युट चाहिँ म श्री श्रेष्ठलाई पनि गर्छु, उहाँहरूबाट काम निकाल्नु भएकोमा। र दुईजना नायक हेर्दाखेरि अब लभ मात्र गर्ला जस्तो लागेको थियो, यसमा एक्सन चाहिँ गजब गर्नुभएको छ। र यसको खलनायक लास्टमा जुन आउँछ नि पूजाको दाई भन्ने, ऊ पनि मलाई राम्रो लाग्यो। जे सबै तरिकाबाट हाम्रो नयाँ नायिका उहाँ राम्रो देखिनु भएको छ होइन। एक किसिमले दर्शकहरूले एकचोटि एक्सन मन पराउने दर्शकहरूलाई चाहिँ दानवी एकचोटि हेर्नुहोस्, अत्यन्त राम्रो लाग्छ एकदम तपाईँहरूलाई। र हाम्रो डाइरेक्टर उसले जुन तरिकाले एउटा मेहनत गरेको छ त्यसको लागि पनि म बधाई दिन चाहन्छु हाम्रो डाइरेक्टरलाई पनि।
शोभित जस्तो उहाँलाई चाहिँ लेडी टाइगर भनेर जुन उपमा दिएको छ अहिले, त्यो कति मिट भयो फिल्म हेरिसकेपछि के छ प्रतिक्रिया?
म यसमा लेडी टाइगरको प्रतिक्रियामा के भन्न चाहन्छु भने, जो मान्छेलाई उपाधि आवश्यक छ त्यसलाई चाहिँ उपाधि दिनै पर्छ, जो आफैमा सक्षम छ उसलाई चाहिँ उपाधि चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सही हो।
मलाई चाहिँ यस्तो लाग्छ, एउटा नाम मात्रै हो, आफैमा सक्षम भयो भने कोही नम्बर वान छ भने नम्बर वान भन्न भनिराख्नु पर्दैन, दर्शकले नम्बर वान भनिहाल्छ। लेडी टाइगर भन्न भन्नु पर्दैन भनिहाल्छ, मेगा स्टार भन्न भनेर भन्नु पर्दैन भनिहाल्छ। जेसुकै भन्नुहोस् त्यो आफैले भनी हुन्छ, त्यो कसैले दिने उपाधि होइन, आफैमा कामले सक्षम भएपछि यो सबै उपाधि एकतिर काम ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो एक्टिङको पाटो छोडेर चाहिँ कथा, पटकथा, निर्देशन होइन र चाहिँ स्टोरी टेलिङ चाहिँ कस्तो लाग्यो समीक्षात्मक रूपमा?
मलाई कुन कस्तो लाग्यो भन्दा नि हेरुन्जेल म 2.25 घन्टासम्म मजाले हेर्न सकेँ, मैले भने तेस्रो पटक हेर्न सकेँ, यही हो। र अन्तिममा जब एक्सनको पार्ट आउँछ यसले चाहिँ मान्छेलाई चाहिँ सबै चिज बिर्साइदिन्छ, एउटा राम्रो फिल्म भनेर देखाइदिएको छ एक्सनबाट चाहिँ भन्न चाहन्छु म चाहिँ, वास्तविकमा फ्याक्ट कुरा गर्दाखेरि चाहिँ।
अब बुवाले फिल्म पनि घोषणा गर्नुभएको छ, सिन छ कि छैन, यो के हो?
अनि फिल्ममा चाहिँ छैन, फिल्मको लागि मैले सलनलाई छुट्याइदिएको छु, अनि उसलाई सिरिजतिर छुट्याएको छु।
त्यही भएर छोरीलाई सिरिज छुट्याइदियो।
त्योभन्दा नि बढी यति बेला चाहिँ जय दानवी भन्न मन लागिरहेको छ फेरि।
यो टिमअप राम्रो छ, जहिले पनि शोभित दाई पूजाजीको लागि चाहिँ अगाडि नै आइराख्ने हुनुहुन्छ। ती तिनचोटि चलचित्र हेर्नु पनि यसै आइँदैन होला सायद।
होइन, यसमा त हक जताएर नै तानेर ल्याउँछु नि म त।
होइन होइन, हेर होइन होइन, उसले पूजाले गरेको यदि राम्रो छैन मैले नहेरेर रेकर्ड पनि छ, सम्हालिन्छ भन्ने छ मैले हेरेको छैन मैले फेरि, किन भन्दा यो ठिक छैन भन्ने सुनिहालेँ, हेरिनँ, युट्युबमा मात्रै हेरेँ।
कहाँ हेरे?
दानवी चाहिँ ठिक छ भनेर तेस्रोचोटि हेर्दैछु, किनभने यसमा फिल्म के कस्तो भन्दा नि पूजाको जुन टिजर ट्रेलरबाट जुन मेहनत देखाएको थियो नि, यो मेहनतलाई चाहिँ अब व्यक्तिगत पर्सनल रूपमा त उसलाई धेरैचोटि सल्युटै गरिसकेको थिएँ, आज फिल्म हेरेपछि झन् धेरैचोटि सल्युट गर्न मन लाग्यो मलाई।
फिल्म हेरेँ, एकदमै राम्रो छ, इन्टरटेनिङ छ, फुल्ली पैसा असुल फिल्म छ। यो फिल्मको बलियो पक्ष भनेको दाइले भने जस्तै फुल्ली एक्सन हो र यसो हेर्दाखेरि चाहिँ नेपाली नायिकाहरूमा चाहिँ धेरै पछि चाहिँ रेखा थापा दिदी पछि चाहिँ पछिल्लो समय देखेको भनेको हाम्रो लेडी टाइगर पूजालाई हो। अनि उसको एग्रेसिभ लुक मैले अघि पनि भनेको थिएँ, त्यो एकदमै राम्रो थियो। अनि कुनसाङलाई पनि एकदम सुहाएको छ है, मलाई मन पर्यो उसको लुक चाहिँ। अनि उहाँ साथीको पनि राम्रो छ, तिनैजनाको ओभरअल राम्रो छ। र मुभी चाहिँ अलिकता इन्टरटेनिङ एक्सन र त्यो माइन्डमा राखेर आउने हो भने दर्शकहरू खुसी भएर फर्किनुहुन्छ। अल the best सम्पूर्ण टिमलाई चाहिँ।
एक्सनलाई लिएर चाहिँ पूजाजीको भविष्य कसरी भविष्यवाणी गर्न सकिन्छ?
ढोका खोलिसक्यो उसले, फोडिसक्यो, खोलेको होइन फोडेर आइसक्यो।
के काली 2 पनि भर्खरै चर्चामै छ, अब आउने भनेर ढोका खोलेको होइन, फोडिसक्यो।
Okay okay, thank you.
पुष्पजीलाई कतिको इन्ट्रेस्ट छ पूजाजीसँग चाहिँ स्क्रिन सेयर गर्ने?
होइन, पुष्प र मेरो खोइ किन लक लगाइरहेछ न त, सोच विचार
म क्यालकुलेसन गरिरहेको छु।
मेरो पहिलो मुभी चलचित्र अझै पनि चाहिँ हामीले सँगै गरेका थियौँ, यसपछि चाहिँ अब राम्रै हुन्छ, यसपछि
हामीले पूजा शर्मालाई नेपाली सिनेमाको नेक्स्ट हिम्मतवाली भन्दा मिल्छ कि मिल्दैन?
के चाहिँ
नेक्स्ट हिम्मतवाली?
नेक्स्ट हिम्मतवाली प्लस लेडी टाइगर भनिदिउँ न, होइन? त्यत्रो सब टाइटल दिइरहेको छ।
त्यो डाइरेक्टर साहबले दिनुभएको हो होइन, साउथको फिल्महरूमा पनि त्यसरी बिचमा टाइटल दिने चलन छ। त्यसमा अरू कसैसँग तुलना गर्नुभन्दा पनि अहिलेसम्म आएकै नायिकाहरूमध्येको सबैभन्दा उसको जिउका कारणले गर्दा फिट एक्सन गरेको चाहिँ यही फिल्ममा देखिन्छ नायिकाहरूकै मध्येको पनि। त्यसकारण अगाडिको नायिकाहरूले पनि गर्नुभएको छ, तर उहाँहरूको जिउको स्ट्रक्चर अनुसार उहाँहरूले गरेको एक्सनहरू चाहिँ कहाँ कहाँ हामीले नराम्रो लाग्यो भनेर भनेनौँ, तर नराम्रो लागेको थियो त्यो बेला।
ओके मल्लिकाजी, हजुरलाई चाहिँ कस्तो लाग्यो?
Okay Mallikaji,
कस्तो लाग्यो तपाईँलाई दानवी?
दानवी एकदमै इन्टरटेनिङ, एकदमै फुल प्याकेज मुभी जस्तो फिल भयो। अनि definitely being an action movie त्यसमा चाहिँ एकदम मजाले जस्टिस गराएछ, लाइक डिरेक्सन वाइज, कोरियोग्राफी अनि सबैजना एक्टरको एकदम त्यो मेहनत देखिन्छ नै के हुन्छ नि। अनि सो मलाई त एकदमै रमाइलो भयो।
पूजाजीको एक्सन कस्तो लाग्यो?
अब यो
अहिले त एक्सनकै चर्चा छ होइन?
अफकोर्स म त हेर्दाखेरि ओ ड्याम त्यस्तो भइरहेको थियो। जस एकदमै रमाइलो। अनि कुन्साङको पनि फर्स्ट टाइम भए पनि एकदमै राम्रो गरेको छ उसले। सो त्यो कुरामा नि एकदमै खुसी लाग्यो। अनि अफकोर्स पूजा दिदीको त मैले पहिला पनि भनेको थिएँ होइन, एकदम मन पऱ्यो, एकदमै हार्डवर्क देखिएको छ।
तपाईँलाई कतिको इन्ट्रेस्ट छ फाइट सिनमा?
मल्लिकाजी, जस्तो तपाईँलाई चाहिँ पूजाजीको एक्सन हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यसरी प्रेजेन्ट हुन चाहिँ मन लाग्यो कि लागेन?
डेफिनेटली त्यो I think सबैजनाले हेरेपछि म पनि उहाँले जसरी नै गर्न पाए हुन्थ्यो अथवा त्यतिको गर्न सक्छु कि जस्तो त्यो चाहिँ फिल भएको थियो। अनि जस त्यो हेरिराख्दाखेरि चाहिँ मैले गर्नु पाए हुन्थ्यो त्यस्तो टाइपको चाहिँ फिल भएको थियो।
अन्य क्यारेक्टरको रोल प्लेलाई चाहिँ कसरी लिनु भएको छ? अन्य क्यारेक्टरहरू?
सबै मैले भनेँ नि सबैजना एक्टरको त्यो मेहनत डेडिकेसन चाहिँ देखिएको नै छ। So that's really nice.
Thank you.
Thank you.
अनि best wishes for Sati Devi.
Sati Devi.
Sati देवीको लागि हामी फुल्ली सपोर्टमा हुनेछौँ। Thank you so much.
चलचित्र कस्तो लाग्यो त्यहीबाट सुरु गरौँ।
दानवी एकदम राम्रो छ। सुरु सुरुमा चाहिँ हेर्दाखेरि अलि अल्मलिए जस्तो, तर चाहिँ नि पछि मध्यान्तर पछि गएर हेर्दाखेरि एकदमै सन्देशमूलक पनि छ, एकदम राम्रो छ। कलाकारहरूले एकदम राम्रो प्रयास गर्नुभएको छ, निर्माताले एकदम राम्रो प्रयास गर्नुभएको छ। त्यसको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले चलचित्र हेर्दै गर्दाखेरि यसको सबल दुर्बल पक्ष छुट्याउनु भयो?
यसको चाहिँ म समीक्षाको हिसाबले त हेर्दिनँ, तर यो हेर्न लायक छ र एकचोटि हेर्न पर्ने फिल्म छ, कलात्मक छ र यसमा कलाकारहरूले भरपुर मेहनत पनि गर्नुभएको छ र हाम्रो देशकै चाहिँ नि कालिम्पोङसँग कता कता जोडे पनि हाम्रो देशकै एकदमै राम्रो राम्रो चाहिँ नि खास गरी दोलखाको यो सिनहरू जो धेरै मान्छेले हेर्नुपर्ने प्राकृतिक मनोरम दृश्यहरू पनि चाहिँ समेट्नु भएको छ र सबभन्दा बेसी त कलाकारहरूले एकदमै चाहिँ मेहनत गर्नुभएको छ र यो हेर्न लायक छ।
पछिल्लो समय चाहिँ राजनीतिक दल र दलका नेताहरू नेतृत्व चाहिँ हलमा आउने प्रचलन बढ्दो छ होइन, तपाईँ पनि आइराख्नु भएको हुन्छ। अन्य फिल्म र दानवीमा के फरक पाउनुभयो र नयाँ अडियन्सहरूका लागि के भन्नुहुन्छ?
यसले अब यो दानवीले चाहिँ फेरि अर्को सिरिज पनि ल्याउँछ जस्तो चाहिँ ठाउँ बाँकी राखेको छ। यो चाहिँ भर्खर सुरु गरेको जस्तो अब एउटा सिलसिलाको सुरुवात भएको र अब अरू बाँकी छ भन्ने देखिन्छ। र खास गरी नेपालमा अब यसले चाहिँ छुन खोजेको चाहिँ जुन प्रकारको भ्रष्टाचार, जुन प्रकारको तस्करी, जुन प्रकारको गलत संस्कृतिको चाहिँ विकास भइराखेको छ, त्यसको भण्डाफोर गर्ने एउटा सिलसिलाको सुरुवात मात्रै गरेको छ र बाँकी त अब फेरि अर्को फिल्ममा आउँछ जस्तो चाहिँ नि देखिएको छ र आओस् र बनोस् र त्यसमा चाहिँ म त अब यसो हेऱ्यो भने अझै यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ ठान्दछु र निर्मातालाई मेरो चाहिँ यहीँबाट सुझाव पनि छ, नेपालमा सुशासनको पक्षमा आवाज उठाइराखेको एउटा राजनीतिक पार्टी र त्यसको नेतृत्व भएको नाताले मैले दिनुपर्ने केही सुझावहरू छन् सुशासनको पक्षमा। कसैले पनि फिल्म बनाउँछ र सुशासनको पक्षमा म यो चलचित्रको माध्यमबाट योगदान पुर्याउँछु भन्ने चाहन्छ भने अलिकति मसँग पनि सोधोस् भन्ने म चाहन्छु। र
जस्तो हजुर, कलाकारको काम कस्तो लाग्यो तपाईँलाई?
एकदम पूजालाई त एकदम अब कुनसाङ होइन कि खै किरण कहाँ हुनुहुन्छ होइन, जस सबले एकदम मेहनत गर्नुभएको छ होइन। पूजालाई धेरै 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 एकदम बधाई छ, शुभकामना।
पूजाजीको फिल्म योभन्दा अगाडि हेर्नु भएको थियो कि थिएन चलचित्र?
पूजाजी अलिक अगाडि आउनु,
मैले चाहिँ चलचित्र कम हेर्छु, कसै मलाई समय हुन्न।
अगाडि आउनु।
यो पछिल्लो समय चाहिँ कसरी हेरिराखेको छु भन्दाखेरि ठिक्क यहाँ सिंहदरबारतिरका काम, पार्टी अफिसका काम सकेर ठिक्क टाइम मिल्दाखेरि यसरी छिरेर हेरिराखेको छु र चलचित्र जगतसँग यो पछिल्लो समय जोडिने अवसर लिइराखेको छु। तर अब पूजालाई अहिले कसले जान्दैन, फेरि चाहिँ नि अनलाइनमा हेरेर होस् होइन, पत्र पत्रिकामा हेरेर होस्, टेलिभिजनमा हेरेर होस्, थाहा पाइराखेको छु। र आज चाहिँ फिल्म हेरेर पाएँ र भौतिक रूपमा भेट्न पाएँ, असाध्यै खुसी लागेको छ। र पूजाको व्यक्तिगत जीवनसँग पनि चाहिँ म थोर बहुत परिचित छु, पृष्ठभूमिसँग पनि परिचित छु र मेरो एकदमै धेरै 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 शुभकामना छ र यता सबै कलाकारहरूलाई मेरो धेरै धेरै बधाई तथा शुभकामना छ है।
हजुर, उहाँलाई चाहिँ अहिले लेडी टाइगरको नाम दिएको छ कि तपाईँलाई चलचित्र हेरिसकेपछि उहाँको नाममा चाहिँ कतिको फिट बस्यो जस्तो लाग्यो तपाईँ?
हो, एकदम गजब त्यो नाम, उपाधि र यहाँको चाहिँ अभिनय एकदम मिलेर गएको छ, ठिक छ, एकदम राम्रो
अन्य नवकलाकारहरूको चाहिँ कस्तो लाग्यो होइन?
सबैले एकदमै ठिक प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ, राम्रो छ।
अब अन्तिममा चाहिँ तपाईँलाई प्रश्न, राजनीतिसँग जोड्दै गर्दाखेरि र चलचित्रले उठाएको विषयवस्तु र नेपालको सन्दर्भमा त्यस्ता गतिविधिहरू कति छन् र त्यसका लागि राजनीतिक एउटा नेतृत्व तहमा बस्दै गर्दा के गर्न सकिन्छ?
यो मनोरञ्जन सँगसँगै होइन प्रेम कथासँग जोड्दै जोड्दै ल्याएर खास गरी मूल रूपमा देशमा सुशासनको विषयलाई पनि जुन जोडेर उठाउन खोजेको छ, मैले अघि पनि भने, अब यसलाई निरन्तर रूपमा फेरि जोडेर लान खोजेको देखिन्छ। यो त उठान मात्रै गरेर छोडिदिएको छ। ठ्याक्कै कथाहरू नमिले पनि हामी सबैको उद्देश्य देशमा जुन प्रकारको भ्रष्टाचार छ, अनियमितता छ, तस्करी छ, त्यसको चाहिँ नि अन्त्य हुनुपर्छ भन्ने र त्यो अझै परिमार्जित भएर अझै सशक्त रूपले जाओस् भन्ने म चाहन्छु। र यसले चाहिँ नि त्यस विषयलाई पनि जोड्न खोजेको छ र यो फिल्मले मूल चाहिँ त्यसैलाई बनाउन खोजेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले मैले चाहिँ शुभकामना छ। म त एकदमै खुसी छु, म सुशासनको पक्षधर मान्छे हुँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, देशभित्रै रोजगारीको सिर्जना होस्, होइन?
चलचित्रले मात्रै बोलिदिने हो, हजुरहरूले कहिले बोलिदिनु त चलचित्र क्षेत्रको लागि?
हजुर हजुर, हो, त्यही त भने होइन, मैले भनेको यो समाजमा सुशासन कायम भयो, नेतृत्व सुध्रियो, नेताहरू ठिक ठाउँमा आए भने, राजनीति ठिक ठाउँमा आयो भने कुनै कलाकारले पनि पलायन हुनु पर्दैन, कुनै चलचित्रकर्मीले दुखी हुनु पर्दैन, कुनै क्षेत्र पेसा व्यवसायका मानिसहरूले दुखी हुनु पर्दैन।
चलचित्रले मात्रै बोलिदिने?
त्यस कारणले मूल कडी चाहिँ कहाँ छ भन्दाखेरि सुशासनमा छ, राजनीतिमा छ। जबसम्म राजनीति सुध्रिँदैन, नेताहरू सुध्रिँदैन, तबसम्म यो एउटा एउटा क्षेत्र मात्रै सुध्रिन्छ भन्ने अपेक्षा गर्नु निरर्थक हुन्छ। हामीले आफ्नो ठाउँबाट प्रयत्न त गरिराखेको छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ, तर कहीँ न कहीँ तपाईँहरूले दुखी हुनुपर्छ, कहिले कलाकारले दुखी हुनुपर्छ, कहिले निर्माताले दुखी हुनुपर्छ, कहिले आम युवा समुदायले दुखी हुनुपर्छ। त्यसको मूल भनेको राजनीति हो। राजनीति नसुध्रिकन अरू ठिक ठाउँमा आउँदैन, अरू सुध्रेकोले मात्रै पुग्दैन। त्यस कारणले राजनीतिमा जुन विकृति छ त्यसलाई ठोकेरै जानुपर्छ, त्यसलाई उठाएर जानुहोस्। धेरै धेरै धन्यवाद छ।
मान्यज्यू, एउटा प्रश्न जसरी तपाईँले भन्नुभयो नेताहरू बिग्रिरहेका छन्, राजनीतिक अस्थिरता छ हाम्रो देशमा, त्यही भएर यस्तो समस्या आयो भन्नुभयो, कहिले सुध्रिन्छ त राजनीतिक स्थिति अनि नेताहरू कहिले सुध्रिन्छ?
हो, तपाईँ हामी पहिलो कुरा त नेता आफै ठिकमा आउनु पर्थ्यो, तर नेता ठिकमा नआएपछि जनता ठिकमा आउनुपर्छ। जनताले पटक पटक असफल भएका नेता, पटक पटक असफल भएका पार्टीलाई बोकेर हिँडेसम्म यो प्रकारको दुःख पाइराखिन्छ। यी असफल हुन्, यिनीहरू सुध्रिँदैनन् भन्ने थाहा पाइ पाइकन जबसम्म बोकिराख्छौँ तबसम्म हामीले दुःख पाइराख्छौँ। त्यस कारणले अब जनतामा चेतना आउन जरुरी छ, हामीमा सुधार आउनु जरुरी छ। जनतामा सुधार आउने बित्तिकै त एकै चुनावमा यो परिवर्तन भइहाल्छ नि, यो विकृतिको अन्त भइहाल्छ नि।
मैले भन्न खोजेको चलचित्र क्षेत्रको लागि चाहिँ तपाईँहरू कहिले बोलिदिने? अब कलाकारहरू बोलिदिनुहुन्छ?
हामी सधैँ बोलिराखेका छौँ, त्यही त मैले भने हामी नेपाली चलचित्रको प्रवर्धन विकासको लागि राज्यले नेतृत्व गर्नुपर्छ, राज्यले नै संरक्षण गर्नुपर्छ। हाम्रो जस्तो सानो देश जसलाई त्यसको कला संस्कृति र कलाकारहरूको संरक्षण गर्नको लागि उनीहरू आफैले मात्रै पर्याप्त हुँदैन, यो हाम्रो सानो बजारले मात्रै पर्याप्त, राज्यले संरक्षण गर्नै पर्छ। यसमा यति धेरै लगानी गरेर चलचित्रहरूको निर्माण हुन्छ, हाम्रो मात्रै चाहिँ दर्शकहरूले पुग्छ त, यो भूगोलको मात्रैले पुग्छ त? राज्यले विशेष संरक्षण गर्नै पर्छ। तर चलचित्र विकास बोर्डको अध्यक्ष पैसामा बिक्री हुन्छ, किनबेचमा हिँड्छन्, अनि कसरी बन्छ? त्यस कारणले नेता चाहिँ ठिकमा ल्याउनुपर्छ।